नमस्ते, कहाँदेखि आउनुभएको छ?
नमस्ते,
पशुपति जुम्लादेखि है।
हामी जुम्लादेखि आएको सर। हजुर
यो तपाईँले भनौँ न यो सामानहरू बेचिराख्नु भएको छ होइन, यो पशुपतिमा सामान बेच्नलाई दुःख के छ?
हजुर। दुःख त्यस्तै त दुःख त छ नि सर। यहाँको गार्डहरूले बेच्न दिन्न, यहाँ समितिले बेच्न दिन्न, त्यतिकै बेच्न मिल्दैन भन्छ, सरकारसँग कुनै प्रमाण लिनु पर्यो भन्छ। अब सरकारमा प्रमाण त्यही त हो त सर, आफ्नो ठाउँमा केही भएको भए त हामी राम्रो हुन्थ्यो नि, केही सरकारले केही राहत दिएको भए जस्तै हुन्छ नि। अब लगानीको लागि केही पैसाहरू भयो, यसको शुद्धिकरणको लागि कुनै ठाउँ जस्तै मेसिनहरू भयो हुन्छ नि, ल्याब टेस्टहरू भयो, यस्तो चिजहरू सरकारले जस्तै राखिदिएको भए हामीलाई सजिलो हुन्थ्यो। अलि हामीले यसरी दौडेर बेच्नुपर्ने आवश्यकै थिएन नि।
यो थिएन है।
अब जुम्लादेखि हामीले यहाँ आउनुपर्ने जस्तै हामी यहाँ 100मा बेच्ने चिज हामी त्यहाँ 50मा पनि बेच्न सक्थ्यौँ नि त, होइन त। अब सरकारले केही राम्रो गरिदिएको भए अनि हामीलाई पनि सहज अनि सरकारलाई पनि सहज, यसमा जस्तै फाइदा त दुइटैलाई हुन्छ नि। अब हामीले जुनै कुनै पनि प्रमाण बनाए जस्तै पाना नम्बर निकाल्यो, जस्तै लाइसेन्सहरू भयो, यो बनाएपछि त अब सरकारलाई सबैभन्दा फाइदा त सरकारलाई हुन्छ, त्यसपछि नै हामीलाई पनि। अब हामीले ट्याक्स पनि तिर्ने हो, अनि सरकारले लिएपछि त हामीलाई फाइदा भयो नि त सर, सस्तोमा दिने हो अनि सरकारले महँगोमा बेच्न पनि पायो।
यो तपाईँहरू आफै बनाउनुहुन्छ, यसको कारखाना छ कि यसको?
हजुर, यो कारखाना हुँदैन शिलाजितको। शिलाजित भनेको भिरबाट निस्किने चाहिँ भिरको चोब हो सर, ढुङ्गाको चोब हो। यसलाई निकालेर शुद्धिकरण चाहिँ गर्नुपर्छ, प्युरिफाई गर्नु पर्यो।
कहाँ गर्नुहुन्छ यो शुद्धिकरण तपाईँहरू?
आफ्नै घरमै गर्ने हो सर, आफ्नो आफ्नो घरमा गर्नुहुन्छ सबै दाजुभाइले। जस्तै निकाल्न जाँदाखेरि चाहिँ सबैजना जाने हो, तपाईँको 10-15 जनाको ग्रुप नै जाने हो। लास्ट निकाल्दाखेरि चाहिँ यो जुम्ला, हुम्ला, डोल्पा, मुगु यस्तो यस्तो ठाउँमा जस्तै तपाईँको पश्चिम साइड जस्तै अपी लम्पातिर भयो, पूर्वको जस्तै तपाईँको हजुर हजुर हामी स्वयंमै जाने हो, स्वयं जाने हो, स्वयं नै ल्याउने हो।
खास गरी यो कुन ठाउँमा पाउँछ त? हजुर पनि जानुभएको छ यो निकाल्न? कुन महिनामा पाउँछ यो चाहिँ?
यो यही हो वैशाखतिर पाउने हो। यो चैत वैशाखको गर्मी सिजनमा निस्किने हो र चिसो सिजनमा यो जस्तै जाम हुने हो सर।
अनि यो चाहिँ तपाईँहरूले के के बनाउनु हाल्नुहुन्छ यसमा?
यसमा केही नै हुँदैन सर, शिलाजित सिर्फ शिलाजित मात्र ढुङ्गाको चोब हो, त्यही ढुङ्गाहरूलाई ख्याउने हो, केही दिनसम्म भिगाउने हो सर, केही दिनसम्म छान्नुपर्छ, पकाउँदै छाड्दै पकाउँदै छाड्दै जब पानी नष्ट भयो भने चाहिँ अनि शिलाजित निस्किने हो सर।
अनि यो तपाईँहरूको छ भने कस्तो कस्तो व्यक्तिले खान मिल्छ? गर्भवती बसेको व्यक्तिले मिल्छ कि मिल्दैन? बच्चाहरूले खान मिल्छ कि मिल्दैन? कतिसम्मको एजको मान्छेले खान मिल्छ ठ्याक्कै भन्नु?
शिलाजित सर तपाईँको 10 वर्षदेखि माथिको कुनै पनि मान्छेले खान मिल्यो, तपाईँको गर्भवती होस् होइन, कोही बुढापाका होस्, जवान होस्, यो शिलाजित भनेको यस्तो चिज हो कि सर जस्तै हाम्रो शरीरमा पाउनुपर्ने 84 किसिमको मिनरलहरू सबै दिने हो शिलाजितले। जस्तै तपाईँको घुँडागाँठा दुखेको, हात जोड्नेहरू दुखेको, ढाड कमरहरू दुखेको, नसा च्यापिएको, खुन पातलो गर्ने, सुगर प्रेसरको लागि भयो, तपाईँको गानु गोलाहरूको लागि भयो, हड्डीमा जस्तै क्याल्सियमहरूलाई बढाउने, जस्तै शरीरमा रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने काम गर्ने हो सर शिलाजितले।
यस्तोलाई त सरकारले नै तपाईँको चाहिँ लगानी गरेर युवा युवतीले चाहिँ व्यवसाय गर्न दिनुपर्ने है।
त्यस्तो गर्दा त सर हामीले धेरै खुसी हुन्थ्यो नि सर। हामीले अब तपाईँको जुम्लादेखि जस्तै 10-15 हजार रुपियाँ खर्च गरेर यहाँ काठमाडौँ आउनुपर्ने आवश्यकै थिएन नि सर।
तपाईँको यहाँबाट जुम्ला जानलाई कति खर्च लाग्छ गाडी भाडा?
तपाईँको भाडा चाहिँ हाम्रो घरमा ठ्याक्कै पुग्नलाई 4000 रुपियाँ चाहिँ भाडा नै लाग्छ। अब यताउता अब त्यही हो समय सर, कहिलेकाहीँ 3 दिन लाग्छ, कहिले 4 दिन लाग्छ, यो फिक्स चाहिँ हुँदैन।
कति दिन लाग्छ?
बाटोको कारणले गर्दा बाटो ठिक छैन, कहिलेकाहीँ छिटो नै हुन्छ, कहिलेकाहीँ ढिलो नै हुन्छ।
विदेशमा जाने युवा युवतीले नेपालकै यो चाहिँ खनी पदार्थ बेचेर पनि पैसा कमाउने रहेछ नि है।
हजुर हजुर मजाले सर। यदि सरकारले गर्यो भने सर हाम्रो भाँगो हुन्छ, आलो हुन्छ सर, तपाईँ के हुँदैन सबै। जस्तै आलोको फ्याक्ट्री खोलिदिनु न, तपाईँको कोट ताहीँ बन्छ, जुराबहरू ताहीँ बन्छ, सक्सहरू ताहीँ बन्छ, तपाईँको हरेक चिज, टोपीहरू भयो, स्टकोटहरू, जरी कोटहरू सबै चिज बन्छ सर। अब छैन,
तर महँगो भन्छ नि त नि, नेपाली प्रोडक्ट एकदम महँगो भयो, किन्न सक्दैनौँ भन्ने कुरा गर्छ नि त यहाँका युवा युवतीहरूलाई हामीले सोध्यौँ भने।
होइन होइन सर, नेपाली प्रोडक्ट भनेको तपाईँको सब भन्छ नि मान्छे, नजिकको तीर्थ हेला भन्छ नि सर।
यसलाई धेरै निकालेर सस्तो पनि गर्न सकिएला नि है।
अब जस्तै तपाईँको बाहिरबाट आएको जो यही शिलाजित पनि तपाईँ इन्डिया भयो कुनै पनि देशबाट आयो भने जस्तै हामीले यहाँ 500 बेचिरहेको छौँ भने दोकानमा गयो भने मान्छेले 2000 2500 हाल्छ।
यसको
हजुर, किन भनेपछि त्यहाँनिर ट्याक्स छ होइन, भन्सार लागेको छ, ट्याक्स छ। हामीले यो सस्तो किन दिएको हो भनेपछि सर यो हामीले आफै निकालेर ल्याउने हो, हामीले कसैसँग किनेर ल्याउने होइन, हाम्रो बाबु बाजेदेखि गरिआएको चलन हो यो, त्यसै कारणले हामीले सस्तो दिने हो सर।
दिनमा मिनिमम कतिको चाहिँ तपाईँसँग सेल हुन्छ यो व्यापार?
यस्तो हुन्छ सर, यसमा व्यापारमा चाहिँ मिनिमम भन्ने हुँदैन सर, कहिलेकाहीँ बढी नै हुन्छ, कहिलेकाहीँ खाली नै हुन्छ सर, यसमा कुनै पनि ठ्याक्कै निश्चित हुँदैन।
कति महिनादेखि चाहिँ यो चाहिँ काठमाडौँमा यसरी बेचिराख्नु भएको?
हामी अहिले म काठमाडौँ झरेको चाहिँ झन्डै 2 वर्ष भयो सर।
2 वर्ष।
हजुर,
हजुरको चाहिँ विद्याबारी कतिसम्मको छ?
विद्याबारी 10 पास।
10 पास गर्नुभयो।
हजुर हजुर हजुर।
विदेश जानु भएन है?
छैन, विदेश नजाने, विदेश अब विदेश यही हो सर, अब विदेश जाँदा नि यही नै कमाइ हुने हो।
किन?
20-30 हजारभन्दा बढी त हुँदै हुँदैन त्यहाँ गए पनि। अब हामी ठुल्ठुलो देश जाने हाम्रो क्षमता त छैन। अब तपाईँको गल्फ कन्ट्रीहरूमा जाँदाखेरि तपाईँको हामीलाई त्यही हो 30-35 हजार, 30-35 हजार त हामीले 20-25 हजार त।
आफ्नै देशको चाहिँ खनी निकालेर तपाईँले दुःख गरेर पसिना गरेर कमाउनु भएको छ होइन?
हजुर हजुर, आफ्नै अब किन भनेपछि आफ्ना आमा बाबा हेर्न पाइएको छ, दुःख सुखमा पाइयो, बालबच्चाहरूलाई हेर्न पाइयो, सँगै खान पाइयो।
बालबच्चाको पढाइदेखि हरेक प्रकार आमा बुवालाई हेर्न पाइयो,
अब मानौँ 20-30 हजारको लागि हामी खाडीतिर जाउँ, अब खाडीतिर गयो भोलि मेरो हजुर त्यो निश्चित छैन नि, भोलि आमा बिरामी हुन, बाबा बिरामी होस्, श्रीमती हुनन्, बच्चा बच्ची हुन, आफै स्वयं भइहाल्ला होइन।
खाडी मुलुक जानु पर्यो, कहिलेकाहीँ खाडीमै चट हुन्छ हो।
यसको जिम्मेवारी अलिकति गाह्रो हुन्छ। त्यस कारणले त्यहाँ जानुभन्दा सर यही सरकारले अझै पनि हामीलाई व्यवस्थापन गरिदिएको भए, राहत दिएको भए होइन, हामीलाई धेरै सहज हुने थियो सर। हामीले जुम्लादेखि यहाँ आउनुपर्ने आवश्यक नै थिएन नि।
तपाईँको यो लगानी चाहिँ कति लाग्छ यो बनाउँदाखेरि?
यसमा लगानी भन्ने हुँदैन सर, यसमा मेहनत चाहिँ हो। मेहनत हामीले धेरै गर्नुपर्छ सर।
मिहिनेत चाहियो
कहिलेकाहीँ ज्यानको बाजी पनि जान्छ, ज्यानको बाजी लगाउनुपर्छ, भिनमा जानु पर्यो होइन, ठुल्ठुलो रस्सी बाँधेर शरीरहरूमा अलिकति रस्सी केही मिस्टेक भयो भने त शरीर त गयो हजुर।
शरीर ठिक हुन्छ।
त्यस कारणले यसमा पैसा चाहिँ पर्दैन सर, मेहनतको हिसाबले चाहिँ धेरै छ सर, यसमा धेरै मेहनत गर्नुपर्छ।
यो तपाईँले कस्तो कस्तो व्यक्तिले किनेका छन्? नेपालमा बस्नेले धेरै किन्छ या भारतबाट आउने पर्यटकहरूले किन्छ? के छ यो?
यस्तो सबैले किन्नुहुन्छ पराए, अब नेपालीले पनि त्यत्तिकै जसले चिनेको छ त्यो मान्छेले चाहिँ धेरै किन्छ, नेपाली दाजुभाइले पनि धेरै राख्नुहुन्छ यो चिजहरूलाई, जानेको दाजुभाइहरूले। अब कोही कुयौँ दाजुभाइहरूलाई सायद थाहा पनि छैन शिलाजित यो चिज हो, यस्तो काम आउँछ उस्तो काम आउँछ भनेर खासै कोही दाजुभाइहरूलाई थाहा पनि छैन। त्यस कारणले नेपालीभन्दा त बढी चाहिँ इन्डियनले चाहिँ प्रयोग गर्ने हो सर यो। हजुर हजुर, मेरो दीपक कामी हो सर, म भक्तपुर बस्छु सर।
इन्डियनहरूले लान्छ। हजुरको शुभ नाम? यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ? भक्तपुर।
हजुर,
कतिजनाको टिम छ तपाईँहरूको बस्ने? एक्लै बस्नुहुन्छ?
म त एक्लै बस्छु सर।
एक्लै बस्नु।
हजुर हजुर, एक्लै।
कति वर्ष भयो यो ठाउँमा चाहिँ भिजिनु भएको काठमाडौँमा? यो 2 वर्ष।
यहाँ 2 वर्ष भयो सर। हजुर हजुर,
2 वर्षको अनुभवमा तपाईँलाई के लाग्छ यो बेच्दाखेरि त्यस्तो बिर्सिनै नसक्ने क्षणहरू पशुपतिमा आउँदा?
छ बिर्सिनै नसकिने छेरौँडो यस्तै त हो त सर, सबै ज्यास ठिकै छ भनौँ।
अलिकति सेक्रेटरीहरूले दुःख दिन्छ होला
सेक्रेटरीहरू त दिइहाल्छ नि सब, हुँदा पनि ठिकै हो। अब हामी बिना प्रमाणको बेचिरहेछौँ होइन, बिना प्रुफको बेचेपछि बिना लाइसेन्सको, अब यो त अब पशुपति क्षेत्र कोष भने त अब आफ्नो अर्कै हो।
बिना लाइसेन्स।
त्यस कारणले अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ। पहिला पहिला त ठिक थियो, अहिले अलिकति गाह्रो भइरहेछ।
सामानहरू समातेर लगेर नदिएको क्षण छ त्यस्तो केही?
छ छ छ छ सर, हिजो अस्ति आज झन्डै महिना दिन अगाडि हाम्रो 30-40 किलो सामानहरू लगेको छ।
समाते त्यो फिर्ता दिएन, लगेपछि लग्यो, लिन जाँदाखेरि के भन्छन्?
हजुर, दिन्न दिन्न दिन्न, लगेपछि लग्यो, दिन्नै दिन्न नि।
दिन्न भन्छ।
हजुर हजुर, दिन्न, केही नै दिन्न। धेरै सामानहरू हाम्रो अहिले 2-3 वर्षको हिसाबमा धेरै गइसक्यो, 60-70 किलो त गइसकेको छ, यिनीहरूले लिइसकेको छ।
महानगरपालिकाले पनि समातेको छ त्यस्तो क्षण।
महानगरले अहिलेसम्म समात्या त छैन, नगर्न चाहिँ भन्छ, खासै यसरी चाहिँ समातेको रेकर्ड चाहिँ छैन महानगरले।
पशुपति विकास कोष कर्मचारीले पालेहरूले समाते,
हजुर हजुर हजुर, पशुपति विकास कोषको यो गार्डहरूले चाहिँ समात्ने काम गर्छ।
समातेपछि सामान फिर्ता भएन।
दिँदैन दिँदैन सर, कहाँबाट दिने?
हामी केही पैसा दिन्छौँ, मेरो सामान देऊ भन्दा पनि दिँदैन।
नाइ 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 नाइ, हुँदैन, त्यस्तो हुँदैन सर। समात्यो भने समात्यो सर, फेरि दिने सम्भवै हुँदैन त्यस्तो छ।
हस्, समय दिनुभयो, धन्यवाद है।
Thank you sir, thank you. हजुर हजुर हजुर,
पशुपतिका सेक्रेटरीहरूले दुःख दिइरहेका छन् भन्नुहुन्छ होइन, तपाईँले यहाँ सतल पशुपतिमा पायो भने तपाईँहरू यो व्यवसाय गर्न चाहनुहुन्छ के छ?
व्यवसाय गर्न त चाहने नि सर, किन नचाहनु? यस्तै व्यवसाय गर्न दिएको भए त हामीलाई धेरै सजिलो हुन्थ्यो नि सर।
बस्नको लागि ठाउँ दिनु पर्यो।
हजुर, बस्नको लागि ठाउँ।
तपाईँहरू भाडा तिरेर यो व्यवसाय गर्न तयार हुनुहुन्छ।
हजुर हजुर, मजाले मजाले सर, धन्यवाद।
हस्, समय दिनु, धन्यवाद।
Thank you sir, thank you.